नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो लर्निङ एजुकेसन च्यानलमा। आज म कक्षा 9 अर्थशास्त्र विषयको नयाँ पाठ्यक्रम 2082 मा तयार पारिएको पाठ 2 अर्थशास्त्रको विषयवस्तु र प्रकृति पाठको सम्पूर्ण अभ्यासको उत्तर यो भिडियोमा लिएर उपस्थित भइसकेको छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ क नम्बर छ, परम्परागत अवधारणा अनुसार अर्थशास्त्रका विषयवस्तु के के हुन्? परम्परा अवधारणा अनुसार अर्थशास्त्रका विषयवस्तुहरू निम्नलिखित छन्, जस्तै उपभोग, त्यसपछि उत्पादन, त्यसपछि विनिमय, त्यसपछि वितरण, त्यसपछि सार्वजनिक वित्त। ख नम्बर उत्पादनका साधनहरूले प्राप्त गर्ने मूल्यलाई के भनिन्छ? भूमिले लगान, पुँजीले ब्याज, श्रमले ज्वाला तथा सङ्गठनले नाफा प्राप्त गर्दछ। त्यसपछि ग नम्बर, विनिमय भनेको के हो? विनिमय भनेको वस्तु तथा सेवाको खरिद बिक्री गर्नु हो। त्यसपछि घ नम्बर, सार्वजनिक वित्तलाई एक वाक्यमा प्रश्न पार्नुहोस्। सार्वजनिक वित्त भनेको सरकारको आम्दानी र खर्चको अध्ययन हो। अङ्ग नम्बर, आधुनिक अवधारणा अनुसार अर्थशास्त्रका विषयवस्तु उल्लेख गर्नुहोस्। आधुनिक अवधारणा अनुसार अर्थशास्त्रका विषयवस्तु निम्नलिखित छन्, जस्तै अ नम्बरमा सूक्ष्म अर्थशास्त्र, आ नम्बर बृहत अर्थशास्त्र। त्यसपछि अब च नम्बरमा अर्थशास्त्रलाई किन विज्ञानका रूपमा लिइन्छ? विज्ञानको जस्तै अर्थशास्त्रको नियम तथा सिद्धान्तहरूको कारण तथा परिणाम बीचको सम्बन्धको व्याख्या गर्ने भएकोले यसलाई विज्ञानको रूपमा लिइन्छ। त्यसपछि 6 नम्बर, उत्पादनलाई अर्थशास्त्रको ज्ञान किन महत्त्वपूर्ण छ? उत्पादनका विभिन्न साधनहरू भूमि, पुँजी, श्रम जस्ता सीमित स्रोत र साधनलाई कुशल तरिकाले परिचालन गरी अधिकतम उत्पादन प्राप्त गर्न अर्थशास्त्रको ज्ञान आवश्यक हुन्छ। ज नम्बर, श्रमिकले अर्थशास्त्रको अध्ययनबाट के कस्ता फाइदा लिन सक्छ? श्रमिकहरूले अर्थशास्त्रबाट अवसर पहिचान गर्न, आय, खर्च र बचतको विश्लेषण गरी जीवन स्तरमा सुधार गर्न सक्छ। झ नम्बर, अर्थशास्त्रका कुनै चार सीमा उल्लेख गर्नुहोस्। अर्थशास्त्रका सीमाहरू निम्नलिखित छन्। यसले मानिसका आर्थिक क्रियाकलापको मात्र अध्ययन गर्दछ। यसले सामान्य मानिसको स्वाभाविक व्यवहार मात्र अध्ययन गर्दछ। अर्थशास्त्रले दुर्लभ पूर्ति हुने वस्तुको मात्र अध्ययन गर्दछ। घ नम्बर, विवेकशीलताको मान्यतामा आधारित। अब 2 नम्बर तल्लाका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। क नम्बर भन्दैछ, व्यष्टि र समष्टि अर्थशास्त्र बीचका भिन्नताहरू लेख्नुहोस्। अब यहाँ म लेखिदिएको छु व्यष्टि अर्थशास्त्र अनि समष्टि अर्थशास्त्र। अब दुवैको यहाँ फरकहरू म अब पढ्दैछु। अर्थशास्त्र अर्थतन्त्रका ससाना व्यक्तिगत एकाइहरूको अध्ययनसँग सम्बन्धित छ अनि यो समष्टि अर्थशास्त्र समग्र अर्थतन्त्रको अध्ययनसँग सम्बन्धित छ। अब कुनै दोस्रो पोइन्ट, कुनै व्यक्ति, घर परिवार, फर्मको आर्थिक अध्ययन, निर्णय, व्यवहारको अध्ययन यस अर्थशास्त्रसँग सम्बन्धित छ। अनि कुल गार्हस्थ्य उत्पादन, कुल रोजगार, कुल माग, सामान्य मूल्य स्तर, मुद्रा स्फीति लगायत अर्थतन्त्रको समग्रताको अध्ययनसँग सम्बन्धित छ। 3 नम्बरको पोइन्ट, यससँग सम्बन्धित अवधारणाहरू व्यक्तिगत मात्र, व्यक्तिगत परिपूर्ति, बजार, सापेक्षिक मूल्य आदि हुन्। यससँग सम्बन्धित अवधारणाहरू कुल माग, कुल पूर्ति, राष्ट्रिय आय, मूल्य स्तर आदि हुन्। त्यस 4 नम्बर, यसको अध्ययन आंशिक सन्तुलन विश्लेषणमा आधारित छ। यसको अध्ययन सामान्य सन्तुलन विश्लेषणमा आधारित छ। त्यसपछि अब दुईको ख नम्बर भन्दैछ, अर्थशास्त्र विज्ञान वा कला वा दुवै हो, आफ्नो विचार प्रस्तुत गर्नुहोस्।
अब अर्थशास्त्र विज्ञानको रूपमा विज्ञान कुनै पनि विषयको क्रमबद्ध ज्ञान हो। यसै कारण हुन्छ यहाँ, यस कारण तथा परिमाण बीचको पारस्परिक सम्बन्धको व्याख्या गर्दछ। विज्ञानको जस्तै अर्थशास्त्रका कुनै पनि सिद्धान्त, यहाँ पनि विभिन्न सिद्धान्त लेखेको छ, तथा नियमहरू छन्, जस्तै मागको नियम, पूर्तिको नियम, सीमान्त उपयोगिताको ह्रास नियम, उपभोक्ताको बचत आदिले पनि कारण र परिमाण बीचको पारस्परिक सम्बन्धको बारेमा व्याख्या गर्ने भएकोले अर्थशास्त्र विज्ञान हो। अर्थशास्त्र कलाको रूपमा ज्ञानको व्यावहारिक पक्ष कला हो। कलाले मानव जीवनमा आइपर्ने समस्याको विश्लेषण गर्दछ र समाधानका उपाय पनि बताउँदछ। अर्थशास्त्रले पनि दैनिक जीवनमा आइपर्ने आर्थिक समस्या समाधानका उपायहरूको खोजी गर्ने भएकोले अर्थशास्त्रलाई कलाको रूपमा लिन सकिन्छ। अब ग नम्बर 2 ग अर्थशास्त्रका महत्त्व बुँदागत रूपमा वर्णन गर्नुहोस्। अर्थशास्त्रको महत्त्वहरूलाई निम्न अनुसार व्याख्या गर्न सकिन्छ, जस्तै उत्पादनहरूलाई उत्पादनका विभिन्न स्रोत र साधनहरूलाई कुशल तरिकाले परिचालन गरी कसरी अधिकतम भनेको बढी उत्पादन गर्न सकिन्छ भन्ने ज्ञान अर्थशास्त्रले दिने गर्दछ। ख नम्बर उपभोक्ता। अर्थशास्त्रका सिद्धान्तहरूले उपभोक्तालाई वस्तु तथा सेवामा गर्ने बचतलाई मितव्ययी कसरी अपनाउने र सीमित स्रोत साधनबाट अधिकतम सन्तुष्टि कसरी प्राप्त गर्ने भन्ने कुराको ज्ञान दिने गर्दछ। श्रमिकहरूको लागि पनि अर्थशास्त्रको महत्त्व भूमिका खेल्दछ, यहाँ हुन्छ लेखेको कुरा छैन। त्यसपछि घ सरकार अर्थशास्त्रको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसमा ग नम्बर अन्तर्राष्ट्रिय व्यापार। अन्तर्राष्ट्रिय व्यापारको बारेमा अध्ययन तथा विश्लेषण गर्न पनि अर्थशास्त्रको ज्ञान ज्यादै उपयोगी हुन्छ। त्यसपछि अब घ नम्बरमा छ अर्थशास्त्रको सीमा भनेको के हो? यसका कुनै चार सीमाहरू वर्णन गर्नुहोस्। अर्थशास्त्रको सीमा भनेको यसको अध्ययन, विश्लेषण र व्यावहारिक प्रयोगको सीमितता हो। अर्थशास्त्रको नियम सिद्धान्तहरू विभिन्न मान्यतामा आधारित हुन्छन् र ती मान्यता लागू नभएको अवस्थामा यसले काम गर्दैन, त्यो नै अर्थशास्त्रको सीमा हो। यसका मुख्य सीमाहरू निम्नलिखित छन्, जस्तै क नम्बर आर्थिक क्रियाकलापको अध्ययन। अर्थशास्त्रले मानवको आर्थिक क्रियाकलापहरू जस्तै माया, प्रेम, दया, धर्म आदि जस्ता पक्षको अध्ययन गर्दैन। त्यसपछि ख नम्बर सामान्य मानिसको अध्ययन। अर्थशास्त्रले सामान्य मानिसको स्वाभाविक व्यवहारको बारेमा मात्र अध्ययन गर्दछ। यसले असामान्य मानिस जस्तै कन्जुस, तपस्वी, सन्तको व्यवहारको अध्ययन गर्दैन। त्यसो गर्नु दुर्लभ वस्तुहरूको अध्ययन। अर्थशास्त्रले दुर्लभ वा सीमित पूर्ति हुने वस्तुको मात्र अध्ययन गर्दछ। यसले असीमित मात्रामा उपलब्ध हुने वस्तुहरू जस्तै हावा, तापक्रम, प्रकाश आदि बारे अध्ययन गर्दैन। त्यसपछि घ विवेकशीलताको मान्यतामा आधारित अर्थशास्त्रको धेरैजसो नियम तथा सिद्धान्तहरू विवेकशीलताको मान्यतामा आधारित छन्। मानिसहरूले अविवेकशील ढङ्गले लिएको निर्णयबारे यसले व्याख्या गर्दैन। त्यसपछि अब 3 नम्बरमा यो 3 नम्बर तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। क नम्बर परम्परागत अवधारणाका आधारमा अर्थशास्त्रका विषयवस्तुहरूको चर्चा गर्नुहोस्। परम्परा अवधारणाले अर्थशास्त्रका विषयवस्तुहरूलाई जम्मा 5 भागमा विभाजन गरेका छन्। ती निम्नलिखित छन्, जस्तै 1 नम्बरमा उपभोग। अर्थशास्त्रमा उपभोगको अर्थ वस्तुमा रहेको उपयोगिता नष्ट गरेर मानवीय सन्तुष्टि लिनु हो। मानिसहरूले आफ्नो हुन्छ आन्फा लेखेको छ, आन्फा विभिन्न आवश्यकताहरू पुरा गर्न वस्तुको उपभोग गर्ने गर्दछ, जसबाट सन्तुष्टि प्राप्त गर्ने गर्दछ। अर्थशास्त्रमा उपभोग अन्तर्गत उपयोगिता, माग आदि बारे अध्ययन गर्दछ। 2 नम्बर उत्पादन। उत्पादन भनेको वस्तु तथा सेवाहरूको मानवीय आवश्यकता पूरा गर्न सक्ने गुण वा उपयोगिता सिर्जना गर्ने कार्यलाई जनाउँदछ। अर्थशास्त्रमा उत्पादन अन्तर्गत उत्पादनका नियम र उत्पादनका साधनहरूबारे अध्ययन गर्ने गरिन्छ। त्यस्तै नम्बर विनिमय। विनिमय भन्नाले वस्तु तथा सेवाहरूको खरिद बिक्री गर्ने प्रक्रियालाई जनाउँदछ। विनिमय अन्तर्गत विभिन्न बजार संरचना अन्तर्गत वस्तु तथा सेवाहरूको मूल्य निर्धारण तथा क्रय विक्रय प्रक्रियाबारे अध्ययन गरिन्छ। त्यसपछि 4 नम्बर वितरण। उत्पादन प्रक्रियामा उत्पादनका साधनहरूको योगदान अनुसार राष्ट्रिय आयको बाँडफाँडलाई वितरण भनिन्छ। अर्थशास्त्रमा वितरण अन्तर्गत उत्पादनका साधनहरू भूमि, पुँजी, श्रम र उद्यमको मूल्य निर्धारण कसरी हुन्छ भन्ने अध्ययन गरिन्छ। त्यस 5 नम्बर सार्वजनिक वित्त। सार्वजनिक वित्त सरकारको आम्दानी र खर्चको अध्ययन हो। सरकारले विभिन्न स्रोतबाट आम्दानी कसरी प्राप्त गर्दछ, प्राप्त आम्दानीलाई कसरी खर्च गर्दछ र अपुग भएको खर्च कसरी व्यवस्थापन गर्दछ भन्ने सार्वजनिक वित्त अन्तर्गत अध्ययन गरिन्छ। त्यसपछि अब 2 को ख, वास्तविक र आदर्श विज्ञानका रूपमा अर्थशास्त्रको अवधारणा प्रस्तुत गर्दै यी दुई बीचका भिन्नताहरू देखाउनुहोस्। वास्तविक विज्ञान त्यो हो जसले यथार्थ घटना एवं परिस्थितिहरूको अध्ययन गर्दछ। यसले के हो, के थियो र के हुँदैछ भन्ने प्रश्नहरूको उत्तर दिन्छ। यसले तथ्यहरूको सङ्कलन, अनुसन्धान र विश्लेषण गरी वास्तविकतालाई जस्ताको त्यस्तै प्रस्तुत गर्दछ। अर्थशास्त्र पनि एउटा विज्ञान हो, किनकि यसले पनि विभिन्न आर्थिक चरहरूबीच कारण र परिणामको सम्बन्धको बारेमा अध्ययन गर्दछ। उदाहरणका लागि अन्य कुराहरू यथावत रहेका वस्तुको मूल्य बढ्दा माग घट्दछ र मूल्य घट्दामा माग बढ्दछ भन्नु कारण तथा परिणामको सम्बन्ध देखाउनु हो। आदर्श विज्ञान त्यो हो जसले कुनै पनि कुरा कस्तो हुनुपर्दछ भन्ने बारेमा अध्ययन गर्दछ। अर्को शब्दमा भन्नुपर्दा आदर्श विज्ञान नीतिगत कुरामा आधारित हुन्छ र यसले आदर्शवादी आवश्यकतासँग सम्बन्धित कुराहरूको व्याख्या गर्दछ। त्यसकारण आदर्श विज्ञानले कुनै पनि कुरा के र कस्तो हुनुपर्दछ भन्ने सुझाव दिने काम गर्दछ। यस अर्थशास्त्रले के ठिक वा के बेठिक भन्ने छुट्याउने काम समेत गर्दछ। अर्थशास्त्रले व्याख्या र विश्लेषण मात्र नभएर सुझाव दिने काम पनि गर्ने भएकोले यो एउटा आदर्श विज्ञान पनि हो। त्यसपछि अब यसको फरक, वास्तविक अर्थशास्त्र या आदर्श अर्थशास्त्र। वास्तविक, यसले के हो, के भयो र के हुनेछ भन्ने कुरा व्यक्त गर्दछ। अब आदर्श, यसले के हुनु पर्दछ भन्ने कुरा व्यक्त गर्दछ। अब दुई नम्बर वास्तविक, यो कारण र परिणाम बीचको सम्बन्धमा आधारित छ। अब यो नीतिगत कुरामा आधारित छ। 3 नम्बर, यसले तथ्यका आधारमा आर्थिक समस्याको वर्णन गर्दछ। यसले आर्थिक समस्या समाधानका बारेमा सुझाव दिन्छ। 4 नम्बरको पोइन्ट, यसले यथावत अवस्थाको बारेमा व्याख्या गर्दछ। यसले आदर्शवादी अवस्थाको बारेमा व्याख्या गर्दछ। 5 नम्बर, यसले कुन कुरा सही हो र कुन कुरा गलत हो भन्दैन। यसले असल वा खराब के हो भनेर मूल्याङ्कन गर्दछ। ल त साथीहरू, आजको भिडियो यतिकै राखौँ। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नु, एउटा सानो कमेन्ट गर्न नबिसर्नु होला र पार्ट 3 अर्को भिडियोमा ल्याउनेछु। धन्यवाद।